गाइज, अब चाहिँ हामी घुम्न निस्क्यौँ। यी त्यसलाई पकड है, गाडी आउँदैछ। गाइज हेर्नु, यहाँको मौसम यस्तो छ, पानी पर्दैछ। अब हामी चाहिँ गयौँ, हाम्रो टोली निस्क्यौँ। छु छु नानी, यता हेर त।
5 तला रहेछ।
हिलेको सबभन्दा ठुलो हस्पिटल भनेर देखा न।
हिलेको सबभन्दा ठुलो हस्पिटल एक तल्ला।
दुई तल्ला।
कुकुरहरू त my besties.
Finally guys, हामी तोम्बा चोक पुग्यौँ। ल, हिलेको तोम्बा चोक, हिलेको तोम्बा चोक पुग्यौँ गाइज हामी अहिले। अब यहाँ फोटो खिच्छौँ। त्यही भएर नकुद भनेको कारण त्यही हो।
भर्खर लडेको अवस्था।
नकुद।
हामी चाहिँ कहिले घुम्ने त त्यसो भए?
घुमिरहनु अझ त।
यिनीहरू त कहिले ठुलो हुन्छ?
शनिबारै पछि जान्थ्यौँ हामी।
कति घुम्न गयो गयो।
कालो आएछ तर।
कालो आएको छ।
कालो कमिङ। हेलो गाइस भन।
हेलो गाइस, पानी परेर हामी चाहिँ यहाँ यी अटो रिजर्भ गरेर जाँदैछौँ भन न। घुम्न गएको।
Let's go.
दुईजना अगाडि।
Let's go.
Let's go.
अब घाम लाग्छ, हेर्दै गर्नु नि एकछिन पछाडि।
अहिले लागिसक्यो।
भर्खर झरेको अवस्था।
हामी चाहिँ भर्खर झऱ्यौँ। बा, मेरो त कानै बन्द भयो त हौ।
मेरो पनि यहाँ।
यता हो। Wow, view.
Stand fan.
Stand. गोल्टी लास बल जस्तो। ए, ऊ पर्खाउनु हिँड्दै जाने हो त। साथीहरू हेर्नु है गुराँस, मैले फर्स्टै भेटिहालेँ स्टार्टिङमै गुराँस फुलेको।
मैले त अघि देखाएको थिएँ बाटोमा।
ल हेर्नु साथीहरू गुराँस, यहाँको फर्स्ट गुराँस मैले देखेँ।
मैले बाटोमा देखिसकेको थिएँ बसमा आउँदै।
अघि पनि देखेको त हामीले माथि पनि होइन?
अँ। बा, मेरो त
मौसम चाहिँ यस्तो रहेछ साथीहरू, देखाइदिउँ भनेको फगीले एकदमै यस्तो रहेछ, के गर्नु।
एक घन्टा आधी जतिमा पुगिन्छ होला।
मेरो त कानै बन्द भइरहेको छ।
मेरो त्यो गाडीमा आउँदाखेरि पनि एकछिनमा हावा आयो कि अनि कान सरर खोल्यो हौ। सित्ता हामी। अँ नो, म त मनै पर्दैन।
अझ हाम्रो मामा घरमा त गाडी पनि जाँदैन।
कुन मामा हौ?
मलाई त दुखेको छैन, मजा लाएर
मेरो पनि दुखेको छैन। मेरो त यो जुत्ता कस्तो उयो छ।
टाइट छ। यो किराँत चोक के के चोक हो? यलम्बर पार्क।
यो को हो? उभिने।
को हो? राजा यलम्बर हौ।
राजा भेटेँ मैले आज, नेपालको राजा।
यलम्बर, राजा यलम्बर हो के?
राजा यलम्बर।
किराँतहरूको।
ए, यलम्बर पार्क लेखिरहेको रहेछ त।
किराँती राजा।
किराँती राजा हो के यलम्बर?
किराँती राई तेरो थोरै भगवान् हो।
उनीहरूको लागि त भगवान् यही त हो त।
कसको लागि?
किराँत राईहरूको।
म त राई होइन है।
लोसार भन्ने यसो मात्रै। भगवान्। ल है गाइज, हामी आइपुग्यौँ यहाँ यलम्बर पार्कभित्र छिर्यौँ। स्टार्टिङ यस्तो छ, एकदम राम्रो यो पाखरीबास पार्क। यस्तो दामी सिन रहेछ गाइज यहाँ, एकदम दामी, दामी, दामी।
ममको दुई तिनवटा फोटो बाहिरै भइसक्यो।
एउटा भयो है। यहाँ चाहिँ यत्रो ठुलो शिवजी हुनुहुँदो रहेछ। हर हर महादेव।
यसो राम्रो सिन बनाइदेऊ फोटो खिच्ने जस्तो।
लड्छ है।
यस्तो जाडोमा ऊ त्यो के हो बगेको?
मङ्कीले बनाना खाँदै रहेछ।
त्यो बगेको के हो?
फुल कस्तो राम्रो।
अँ।
यस्तो फुल फुल्छ।
जाउँ न, तल मिल्छ होला त।
कस्तो ठुलो स्नेक यहाँ आउँदा, स्नेक साँप आउँदा।
अघि म त तल हेरिरहेको थिएँ, कहाँ आएछ भनेर।
यो तलको फुलमा चाहिँ बस्दाखेरि पनि कस्तो राम्रो आउँथ्यो होला नि।
ए।
हेर सानो कत्रो साँप हेर उयो। देख्यौ?
तिम्रो साथी हेर्न आऊ।
यहाँ आउन, यहाँ आऊ।
तिम्रो साथी।
अँ, हाम्रोमा थियो त नि यो फुल। प्लास्टिकको थियो त हाम्रोमा चाहिँ। कपाल
मासुको थुक्पा कहाँ पर्छ दाइले?
मासुको थुक्पा।
मासु हालेको।
मासु हालेको भन्दा होला। तेरो भाइ।
के हो यो? पिजन रहेछ।
परेवा।
ऊ काली जियालो। यसलाई के भन्छ? काली।
काली झन् पिकक होइन यो त?
पिकक हो, पिकक।
पिकक।
यो पिकक हो नि।
कुन यो?
पिकक हो, पिकक।
त्यो वनकुखुरा हो।
यो बनकुखुरा हो।
अँ हो त, काली हो त्यो।
त्यसले हेरेको होइन। पोज देऊ, पोज देऊ।
कस्तो राम्रो देखेको।
अर्को खै?
पिकक।
ओइ पोज they.
कुखुरा हो कि कुखुरा हो कि के?
अँ कालीको।
काली जस्तो लाग्छ हेर त।
पोज they, pose.
हो।
काली नै हो।
हाई भन, भन न। त्यसलाई भन, भन न।
खै राम्रो देखाउँदैन टीमा पनि के के गरेर पक्र्छ एकछिन।
ऊ हेर्दैछ
नगर न, त्यो अहिले टोक्छ नि त्यसले।
कस्तो?
यो हुँदैन।
अनि त्यो त उ त्यो त ढुकुर होइन?
अँ,
ढुकुर कहाँ देख्नु ढुकुर चाहिँ? ए उताभित्र पनि रहेछ ढुकुर, देखिँदैन यहाँ।
यो चाहिँ ठुलो खालको रहेछ क्या।
त्यहाँ हेर्नु त, ऊ बाँदर रहेछ त।
ऊ उसले त मङ्की मङ्की भनिरहेको थियो, जुम गर्दैन नानी।
यहाँ हो मङ्की। ऊ यहाँ तल पनि हेर यहाँ।
ए यहाँ पनि छ।
ऊ त्यो
ए
मङ्कीलाई हेर न त्यहाँ। ऊ खै बनाना ल्याएन।
मङ्की हेर न, हाई भन्देऊ त। हेलो साथी भन्दैन। हेलो साथी, के छ हालखबर भन्नु न।
टोक्दैन हौ।
दुईटा रहेछ मङ्की त।
त्यो एउटा मात्रै छ यहाँ।
कता गयो? यहाँ अझै एउटा थियो। मृग छ यहाँ।
ओहोर दोहोर गर्दैछ।
उता नि जङ्गल देखेको त।
यहाँ तल हेर त।
वाइटमा रहेछ हेर।
ए मृग पो रहेछ।
ऊ पर बेबी छ, बेबी पर छ, ऊ पर ऊ।
ए बेबी पनि रहेछ।
हेर्नु मम्मी, ए के अरे भाउजू हेर्नु।
अब यहाँ ठुलो यहाँ त निकालेछ।
यहाँ तल हेर यहाँ।
सानो लड्छ है, लड्छ।
तलबाट हेरिरहेको छ अर्कोले।
मृग हो त्यो, यो एकको नोटमा हुन्छ नि त्यही हो।
एकको नोटमा?
एक रुपियाँको नोटमा हुन्छ नि।
ए 1 रुपियाँको नोटमा हुने यो अरे जनावर।
कति मृग
हेर्नु एक रुपियाँको नोट।
खै छैन, निकाल्नु त हेरौँ।
यहाँ छ,
चट बनाएर राखेको छु मैले।
यहाँ छ त एक रुपियाँको नोट यो।
ए यो रहेछ, भर्खर देखाएको। कहाँ पुग्यो त्यो? ए उता रहेछ।
तल छ।
खाँदैछ, ऊ माग्दैछ,
रे ल त्यसमा हालिदिन्छु ल।
हातमा दिनु, हातमा उठाइराखेको छ।
लिएर गयो।
देऊ न त्यसलाई,
ऊ त्यहाँ आएर कस्तो मजाले खाँदैछ।
देऊ न।
साथी, ओइ ओइ साथी,
यो त्यो नानी यो
ऊ साथी चल
हातले नदेऊ न।
आइसमा
त्यो नहालिदिनु न भनेको झन् हेर न, प्याकेटमा खान्छ क्या तिनीहरूले।
ल ल
त्यहाँ हालिदिनु भयो।
ए ल ल
अर्को चाहिँ खै? अर्को पनि थियो त, दुईजना थियो होइन?
कस्तो टकटकाएर खाँदैछ दाजु।
मलाई पनि ल।
मान्छे
उइ
नगर है, अहिले झम्टिन्छ नि।
म त भिडियो गर्ने हो।
ऊ त रोज कस्तो दामी हेर्न, ऊ त रोज। दादा दादा नौ ए यो मान्छेले कस्तो
साथीको माया लाग्छ अरे क्या।
त्यसको त लड्छ बेटा, लड्छ है, लड्छ त्यसको।
ए माथि टावर, माथि टावरमा आँसु कस्तो जाडो भएको, नाकबाट सिगान चुहेर केही छैन। कहाँ माथि रहेछ हौ? ओइ कस्तो हल्लेको, ए कस्तो हल्लियो।
कस्तो गोरो देखेको लिलालाई हेर न।
निला कस्तो गोरो देख्यो अरे। यो निलाले हल्लाइदिन्छ हौ।
डर लाग्छ हामीलाई। ओ यहाँको घेर्छ न कस्तो राम्रो।
ऊ एरोप्लेनमा चढ्नु त यार।
ओइ भित्र छिर्नु दिन्छ भाइ, नगर्नु।
ए
ड्रइङ कम्पिटिसन हुन्छ त्यही त।
हेर्नु यो कस्तो बेहोरा नगर्नु जाने। म निक्लिन्छ नि घर बरु।
म गएको दाजु।
करेन्ट लाग्यो भन अहिले।
आऊ न मामा माथि। ए केही पनि छैन।
त्यसलाई हेर्नु है, म चाहिँ माथि गएर
बोका आउनु न, आउनु माथि आउनु।
आउनु न हौ।
ए आउनु, आधी बाटो आएपछि फर्केको न त्यहाँ।
आउनु न हौ। फेरि कालो नआउने एउटा कस्तो डर लाग्दो रहेछ, म त जाँदिनँ माथि। काकाले हल्लाइदिन्छ है, अब चाहिँ डर लाग्यो नि त।
अब चाहिँ तल जा।
नहलाइदिने, म त मारिदिन्छु नि फेरि।
कस्तो भयो एकछिन। ए कस्तो भयो?
मलाई डर लागिसक्यो हौ। म अहिले मारिदिन्छु। रिँगटै लाग्यो मलाई त।
कहाँ पक्रिनु पक्रिनुहुन्छ,
नगर्नु अलिकति मिस्टेक अहिले
मामा घर पुग्छ अहिले।
बोलाउँछु होला।
धेरै उज्यालो आयो।
उयो हुने पऱ्यो नि त।
नानी फोटो खिच्दैन पछाडिको।
दुईजना झन्डै लड्यो भने चाहिँ पक्र्दै बस्नु। हाँस्नु न, यता हेर्नु उता हेर्नु,
कति परबाट खिच्छ हौ।
यता हेर्नु उता हेर्नु, सबैतिर हेर्नु।
मेरो मोबाइल स्विच अफ भयो।
पछाडि हेर्नु।
हाम्रो यो प्लेन लन्डन जानलाई रेडी भएको छ। हामी मैले फोटोग्राफर गर्दैछु।
प्लेनको फ्लाइट भएको छैन अरे, डिले छ।
फोटो खिच भनेको तर गाइज ए पाखरीबासमा चाहिँ एरोप्लेन एयरपोर्ट पनि रहेछ, हेर्नु त यहाँ लन्डन जाने प्लेन साथीहरू, हामी लन्डन आएको छौँ कि। पाइलट पनि हुनुहुँदो रहेछ, पाइलट पनि हुनुहुँदो रहेछ, रेडी रहेछ टेक अफको लागि। ल गाइज हेर्नुहोस् है, हामी चाहिँ अब लन्डन जान आँटेको छौँ। यहाँ हेर्नु त एयरपोर्ट उयो के भन्छ पाइलट पनि हुनुहुन्छ यहाँभित्र। यस्तो छ यहाँको मौसम साथीहरू, यस्तो छ यस्तो छ। यो चाहिँ के हो, पाखरीबास प्लेन है। बोटिङ पनि रहेछ, बोटिङ पनि हुँदैछ।
होटेल टाइपको खोल्न आँटेको।
ए भित्र
आउनु त हेर्नु।
के
ओ होइन हौ दादा भन न।
अँ रहेछ। यहाँ चाहिँ अब क्याफे, छिट्टै क्याफे खुल्दैछ साथीहरू।
त्यो त उयसको बच्चा होइन,
क्याफे होला सानो खालको नि।
माछा को त्यहाँ छ माछा हौ?
होइन हौ, घन्टा उक्यो हो त्यो।
को त्यहाँ छ माछा हौ?
घन्टा के भने चाहिँ के हो?
को त्यहाँ उभिरहेको छ सबजना।
घन्टाको बच्चा
लाइन लस्कर छ उहाँ माथिसम्म छ।
अँ
ऊ माछा रहेछ। आमामा उयो हेर्नु,
माछाको बच्चाहरू, बच्चाहरू माछाको।
उयो चाहिँ माछा रहेछ।
तिमी भन्दा गतिलो ठाउँमा छु। भ्यू राम्रो देख्छ नि त
राम्रै देखिरहेको छ त।
है।
यहाँ चाहिँ काटेको रहेन रहेछ नि, राम्रो देखिरहेको छ त्यो।
के
त्यो काटेको रहेन रहेछ क्या।
यहाँबाट आएको भए त पैसा लाग्दैन, तर यतै हेर्नुपर्छ नि त धेरै।
त्यहाँ चाहिँ कति दिन्छ?
कहाँ 100 रुपियाँमा सबैजना। कसरी पर्छ?
ओइ कहाँ गएको त?
सानो भएछ, नयाँ हुँदा कति राम्रो।
सराइदियो माथि
अल्छी लागिसक्यो होला दादालाई। टेबल।
ल गाइस हामी यहाँ बुद्ध भगवान्लाई भेटेर पनि गयौँ, दर्शन गरेर होइन।
यता जाने त सकिँदैन।
यताबाट यताबाट यता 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 आउनुहोस्, यता यताबाट जाने अरे यता। यस्तो चिसो ठाउँमा आएर पनि हल्का हल्का गरम गरम भयो मलाई त, हिँडेर पनि होला।
बिस्तारै।
नकुद सानो नकुद, कुद्नु हुँदैन। कस्तो दामी चिया बगान हौ। मामा घर याद आयो हाम्रो मामा, यस्तै हाम्रो मामा घर यहाँ छ भने नि यस्तै चिया बगान देखिन्छ क्या, घरकै छेउैमा छ, तलैबाट यस्तै छ।
माथि पनि त्यस्तै।
यस्तै देखिनु कस्तो दामी है। ल फगी लागेछ पुरै। बुढेसकालको लाठी। ल को को प्लेनमा लन्डन जाने हो, टिकट काटिहाल।
लन्डन जाने?
के हो यो संसारी एयरलाइन्स अरे है। ल संसारी एयरलाइन्स पाखरीबास। को को लन्डन जानुहुन्छ प्लिज यहाँ आउनु होला। यहाँ डाइरेक्ट लन्डन जाने प्लेन छ, कुनै त्यो गर्नै पर्दैन, प्लेन चेन्ज गर्नै पर्दैन साथीहरू।
तल झर्छ है भाइ।
अब हामी यहाँ पार्क घुमेर निस्किँदैछौँ साथीहरू। अँ पाइलट खतरा। अब चाहिँ निस्किँदैछौँ। बोटिङको टिकट काउन्टर। हँ यस्तो छ, यस्तो मौसम। यताबाट जाउँ है, यो च्यान बगान, ए च्यान चिया बगान घुम्दै घुम्दै भनेको च्यान। अँ बाबा त्यताबाट जाने हौ, उतैबाट
कुन ड्युटी छ दादा?
यतैबाट जाउँ न माथि।
उतैबाट जाउँ न।
मेरो डबल
ल अब हामी फेरि हिँड्नु न यताबाट, त्यहाँ उयो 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 माथि माथि उता निस्किने अब यो।
कहाँ जानु ए माथि माथि सैलुङ्गेमा
अँ कस्तो लागिरहेको छ त?
यस्तै लागिरहेको छ। लन्डन जान मन लागिरहेको छ।
ए लन्डन जानु मन लागिरहेको छ अरे साथीहरू, मेरो बुढो लागिरहेको हो। प्लेन अगाडि देखेर हो कि क्या हो लन्डन जानु मन लागेको?
आउनु आउनु भन्दैछ।
हो हो हो। यो कस्तो दामी नि हो पत्ती चाहिँ। अँ मुन्टा मुन्टा टिप्नु पर्थ्यो।
यस्तो दामी, मुन्टा मुन्टा टिप्नुपर्छ क्या। ल सीताले टिपेर देखाइसक्यो यहाँ।
निलीलाई हामी पहिला पहिला उकालोमा त दुख्दैन होला।
अँ, उकालोमा बाटो पछाडि जान्छ नि त। चोर बाटो, चोर बाटो, चोर चोर चोर। अय्या वाउ, कस्तो दामी भ्यू हौ। भ्यू चाहिँ जे होस् दामी दामी। ल यहाँ चाहिँ बनाऊँ न त्यो गानामा। सोच्यौ होला पुरानै गाउँमा छु, तिमी भन्दा गतिलै ठाउँमा छु। हामी चाहिँ हिँड्दैछौँ गाइस। ल स्या स्या भयो साथीहरू, उहाँ माथि टुप्पामा पुगेर बनाउनुपर्छ है। ल स्या स्या भयो त हौ, गल्छ।
त्यो पनि सुत्छ अरे अब।
पार्क हेर्नु गाइस। ल हामी चाहिँ यहाँ माथि आयौँ। यस्तो छ, माथिदेखिको चाहिँ यस्तो देख्दो रहेछ। हेर्नु है साथीहरू, यस्तो दामी। मेरो स्वर त स्या स्या भयो। ल सोफामा बसिराख्नु भएको छ दुईजना। पति टिपेर। बाबा माथि नजाऊ न। ल कसैको चाहिँ बेड भइरहेको छ यहीँ, मस्त सुतिराख्नु भएको छ यहीँ। कसैको चाहिँ कुर्सी, कसैको सोफा। ऊ मेरो छोरी झन् उहाँ, ऊ उसलाई त झन् दामी। ए लड्छ। वाउ गाइज, यो समय पनि बित्नेछ अरे। 3 दिनको लागि मात्र भए पनि यहाँ, त्यही भएर समय बितिहाल्छ। जसको जस्तो समय भए पनि राम्रो समय अवश्य आउँछ। धैर्य गर्नुहोला सबैजनाले। तपाईँहरू पनि यस्तो राम्रो ठाउँमा आउनुहोला। म चाहिँ मरेर आइपुगेँ। यस्तो दामी छ गाइज, होइन नानी? दामी छ नि ठाउँ, यस्तो दामी ठाउँ छ गाइजहरू, आउनु होला।
एक वर्षबाट बल्ल बल्ल प्लान बनाएर आइपुग्यौँ।
एक वर्षको प्लान साथीहरू हाम्रो, आउने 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 भनेको बल्ल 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 फाइनली आइपुग्यौँ हामी यहाँ घुम्नलाई। तपाईँहरूलाई म यी यहाँ हेर्नु है, यस्तो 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 यी यही हो पार्क।
यहाँबाट सिधै जानुपर्छ क्या स्विमिङ खेल्न।
तपाईँहरूलाई माथिदेखि पनि देखाइदिएँ मैले। यस्तो दामी छ हेर्नु है। ओ my God. ल एक राउन्ड घुमाइदिएँ, रोटी नै पकाइदिएँ ल मैले। यस्तो दामी छ हेर्नुहोस् है। हेर्नुहोस् हेर्नुहोस् साथीहरू, म घुमेको ठाउँ। बिरामी भए पनि घुम्न चाहिँ छाड्ने होइन क्या साथीहरू, घुम्ने पनि हो, खाने हो, डुल्ने हो, दबाई पनि खाने हो। ल ल ल ल ल गाइज, गुराँस गुराँस हेर्नुहुन्छ, म झुम गरेर देखाइदिन्छु तपाईँहरूलाई। ल पाखरीबासको पार्कमा चाहिँ गुराँस फुलिरहेको रहेछ। लाली गुराँस हाम्रो राष्ट्रिय फुल। कसलाई थाहा छ हौ हाम्रो राष्ट्रिय फुल लाली गुराँस हो भनेर? सबैलाई थाहा छ? कतिजनालाई थाहा हुँदैन नि त। अनि लाली गुराँसको इङ्ग्लिसमा पनि कतिजनालाई थाहा हुँदैन के?
रोडोडेन्ड्रन।
अँ नभन्दैन यहाँ, म कमेन्टमा लेख्नु भन्छु त झन् यो त बोलिदिइहालेछ।
मै हो कमेन्टवाला।
एनाकोन्डा पनि रहेछ यहाँ त कत्रो ठुलो, होइन नानी?
एनाकोन्डै भनेको थाहा।
यस्तो फग्गी लागिसकेछ हौ, फग्गी आयो त हुसुसु। यहाँ पनि रहेछ यो साथीहरू ओरिजिनल गुराँस, गुराँस, तर यसमा चाहिँ फुलेको रहेन रहेछ। यो चाहिँ हो गुराँसको बोट होइन, गुराँस। त्यसलाई पकाउनु न, त्यो अहिले चढ्छ। यो यही हो गुराँस। यहाँ चाहिँ कस्तो दामी दामी, यसरी जाउँ न यसरी साथीहरू।
भेग उता हुन्छ चिडी। भेग उता हुन्छ चिडी।
वाउ हेर्नु त फुल हेर्नु साथीहरू कस्तो राम्रो, कस्तो राम्रो। फुलै फुलको बगैँचामा मेरी माया भन्छ होइन। वा सयपत्री
कराउँछ नि त क्या यो कोटकोटा टिकट जुत्ताको टिकट उकालो नभए टिकटै भित्र।
सयपत्री सयपत्री। लालुपाते पनि अहिले मलाई लालुपाते चाहिँ कस्तो मनपर्छ हौ, लालुपाते क्या।
यसको बास्ना कस्तो मनपर्छ यो फुलको। होइन अर्को
ओइ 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 नकुद सानो। वा तिहारै लाग्यो जस्तो लाग्यो हौ यो सयपत्री देख्दा त मलाई, तिहार लाग्यो जस्तो लाग्यो। उयो चाहिँ के
गर्नु न ब्याक क्यामेरामा।
हेर्नु न हौ सानी।
यसरी गर्नुपर्छ ब्याक क्यामेरा त।
यस्तो पो।
मैले ब्याक मात्र गरेको थिएँ नि त, त्यही भएर। वा हेर्नु त कस्तो लाग्यो साथीहरू यो ठाउँ तपाईँहरूलाई, प्लिज कमेन्टमा लेख्नु होला है।
ए यो यहाँ पो बस्छ होइन पत्ता त्यो होइन हो।
यसरी टोक्दाखेरि
अरू त्यो गाडीमा
कसको
टोक्नु सकेन अरे क्या, धामले चाहिँ टोक्नु सक्यो।
अनि धामीको
के अरे मैले त बुझिनँ,
खै त के भएको छ त
त्यहाँ दागको देख्नु भएन, दागको दाग।
यहाँ दाँत जस्तो छ त यो यस्तो सब यो दाँतको दागहरू।
ए
के भन्छ अरे मैले बुझिनँ, भनिदेऊ त यहाँ मेरो साथीहरूलाई पनि के भएको अरे।
त्यो बोक्सी र धामी हुँदैन, बोक्सीले त्यो जुन खेलाउँछ नि जस्तो धामीलाई चाहिँ उसले मात्र बोक्सीले चाहिँ यसलाई मात्र सकेन अरे क्या जित्नु।
अँ बोक्सीले चाहिँ यो अम्लिसोको पत्तालाई
धामीले चाहिँ टोकेर बोक्सीले चाहिँ सकेन,
के निस्केको
ए
त्यही भएर बोक्सीको दाँत काट्यो कि भन्नु।
अनि के गर्ने बसिरहने?
वाउ, ल हेर्नु अब चाहिँ हामी गएको यस्तो मौसममा।
काटेर यात्रा गरेर आएको प्रति यात्रु 100 रुपियाँ लाग्नेछ यात्रा गर्दा अनिवार्य
ल अब चाहिँ हामी गेटबाट बाहिर निस्क्यौँ साथीहरू।
ज्याकेट लाउनु पर्नेछ। ठिक छ, मैले यात्रा गरिनँ।
वाउ, यस्तो दामी नजारा,
कुन रङको टेम्पो चढ्छु? कुन रङको टेम्पो चढ्छु?
यस्तो राम्रो राम्रो फुलहरू। वाउ, लेभेन्डर कलर कस्तो राम्रो नि यो। यो फुल त हाम्रो पनि थियो नानी पहिले, यो नि कागज जस्तो हुन्छ यो फुल, एकचोटि यसरी समात त। अँ देखेँ, पहिले बाबाले ल्याउनु भएको थियो त हाम्रोमा यो फुल पनि सिलगढीको उसमा क्या। वाउ, लेभेन्डर कलरको चुट्टा न एउटा फुलबारीमा अर्को फुल, लेभेन्डर कलरको एउटा चुट्टा न हो त, म कानमा राख्नलाई।
के चाहिँ अरे?
कस्तो दामी हेर्नु त साथीहरू। वाउ, यो पनि कस्तो राम्रो कलर नि, कति दामी दामी कलरको रहेछ। मौसम चाहिँ यस्तो दामी छ साथीहरू यहाँको, मलाई अरू केही नमन परे पनि मौसम चाहिँ एकदमै मन पऱ्यो क्या। मलाई दिनु म राख्छु भनेको त कस्तो खालको रहेछ हौ यो त, यसले पो राखेछ त। बाई बाई पार्क चाहिँ हिँड्दैछौँ। अब चाहिँ उकालोको बाटो आयो है, हेर्नु है, अघि ओह्रालो थियो, अब घुमेर निस्किँदैछौँ। यो चाहिँ उकालोको बाटो जाँदैछौँ। एकदम रमाइलो भयो आज। नयाँ हुनुहुन्छ भने तपाईँहरू मेरो च्यानलमा प्लिज लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला होइन।
मैले चाहिँ
पुरानो हुनुहुन्छ भने लाइक र कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला है साथीहरू।
भइसकेँ।
म स्यास्या भइसकेँ,
अलिकति यस्तो
म चाहिँ स्यास्या भइसकेँ। अब हिँड्दैछु, माथि जाँदैछु आयो। अनि प्लिज मेरो भिडियो फुल हेरिदिनु होला। अम्ला ठडाइ ठडाइ विजय दाइले मलाई अम्ला ठडाइ ठडाइ बोल्नु हुँदो रहेछ, बहिनी भन्छ थर्काइ थर्काइ भन्दा म पनि थर्काइ थर्काइ अम्ला ठडाइ ठडाइ थर्काइ थर्काइ भन्दैछु। प्लिज मेरो भ्लग चाहिँ फुल हेरिदिनु होला।
भ्रमण गरिदिनु भएकोमा धन्यवाद।
मेरो पनि नाकबाट पानी चुन थाल्यो त,
स्वागतम।
ज्याकेट लाउनु न, ज्याकेट लाउनु।
गर्मी भइरहेछ। Thank you. ल होइन, ल गाइज अब चाहिँ घरै पुगेर माथि चढ्दैछौँ हामी होइन। अब चाहिँ घर पुगेरै कुरा गर्नु पर्यो। आजलाई यति नै, आजलाई यो पार्क घुमेँ है साथीहरू। अब भोलि कहाँ जाने हो भोलि नै थाहा हुन्छ है। ल गाइस अब चाहिँ आजको चाहिँ यति नै हो। नेक्स्ट भ्लग चाहिँ तपाईँहरूलाई हेर्नु मन छ कि छैन होइन, प्लिज कमेन्ट गर्नु होला। नेक्स्ट भ्लग नेक्स्ट ठाउँको हुनेछ। नेक्स्ट ठाउँको पनि तपाईँहरूलाई हेर्न मन छ भने मलाई अझै हेर्न मन लागेको छ तपाईँको नेक्स्ट भ्लग भनेर प्लिज कमेन्ट गर्नु होला है। ल साथीहरू आज चाहिँ यति नै आजलाई। प्लिज नेक्स्ट भ्लग पनि म चाँडै नै ल्याउने कोसिस गर्छु है त। म चाहिँ भइसक्यो ल।